And welcome back to my channel. स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को न्यू डे न्यू ब्लगमा। I hope कि हजुर एकदमै सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै सन्चै छु, आरामै छु साथीहरू। हिजोको भारी बर्सातले गर्दाखेरि चाहिँ एकदमै नोक्सानी पनि भएको छ। ठाउँ ठाउँमा चाहिँ एकदम बाढी पहिरो गएर चाहिँ एकदम मान्छेहरूलाई चाहिँ होइन एकदम दुःख दिएको छ होइन। अनि मेरो लुगाहरू पनि यहाँ हेर्नु सक्नुहुन्छ, एउटा पनि सुकेको छैन। हिजो पनि पुरा झरिरहेको थियो भुइँतिर सबैतिर होइन। आज फेरि अब अलिअलि दिन चाहिँ खोलिएको छ, तर भने लुगा चाहिँ सुक्ने छैन अवस्था। अनि अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ माइत। म चाहिँ बिर्ता मोड जानु आँटेको छु। मैले सोधपुछ गरेको साथीहरू, बाटो चाहिँ खासै त्यस्तो भएको चाहिँ छैन अरे, राम्रै छ भनेर भन्दै थियो। अब छोरी मान्छेको कामले यताउति गर्ने। यहाँ मेरो लटेको साग पनि भइसकेको छ। यहाँ साथीहरू हेर्नु सक्नुहुन्छ च्याउ पाकिसकेको छ होइन। अब खाना खाएर जाने। यहाँ भात छ, अनि यहाँ चाहिँ साथीहरू दाल छ है, दाल पनि पकाइसकेको छु। अनि साथीहरू सबै कामहरू पनि सबै सिद्धाइसकेको छु। फिल्टरमा पानीहरू हाल्नुपर्छ, घर संरक्षण परे। फट्टै घर चाहिँ छोरी मान्छे चाहिँ निस्केर जानु सक्दैन, छोरा मान्छे जस्तो चाहिँ। छोरा मान्छे त अब जान्छु भनेपछि फटक्क निस्केर हिँड्छ नि त। हामी छोरी मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ कि सबै घरको कामहरू गरेर जानुपर्ने हुन्छ। अनि अब चाहिँ खानासाना खाने, छोराले खाना खान्छ, लुगा लाउने घर भनेको छु मैले। अनि अब चाहिँ म लुगा सुगा लाउँछु ओर्छु, अनि तपाईँहरूसँग फेरि लुगा सुगा लाएर भेट्ने छु है साथीहरू। अब चाहिँ एक बज्नु नै आँटिसकेको छ, धेरै 20 मिनट जति छ एक बज्नुलाई। अब चाहिँ म लुगा सुगा लाउँछु अनि भेट्छु है। तयार भइसकेको छु जानलाई। अभिजित कहाँ गएको? खोइ ब्यागहरू खोइ, ब्याग बोक न, भुइँमा नराख न, बोको छिटो। अब चाहिँ हामी जाने तयार पनि भइसक्यौँ। घाम यस्तो दामी लाग्यो। अब चाहिँ साथीहरू हेर्नु सक्नुहुनेछ बाहिर मौसम खोलिसकेको छ। अब चाहिँ हामी जान्छौँ, तयार भइसकेको छौँ, खानासाना पनि खाइमऱ्यौँ। अब चाहिँ जानुपर्छ, अहिले भेट्नुपर्छ बाटोतिर है। अब बाटोहरू चाहिँ कस्तो के छ हामीलाई थाहा छैन, हामी चाहिँ निस्किसकेको छौँ, तर भने बाटोको अवस्था चाहिँ थाहा छैन, कसरी लान्छ के गरेर लान्छ थाहा छैन। अब गएपछि थाहा हुन्छ। अनि यहाँ मेरो छोरा बसिरहेछ। हेलो भन नानी। हामी दुईजना आमा छोरा चाहिँ जाँदैछौँ साथीहरू, तर बाटोको अवस्था चाहिँ के छ थाहा छैन। अनि यहाँ दाजुको गाडीमा जाँदैछौँ हामी चाहिँ, दाजुले सवारी कुदाउँदै हुनुहुन्छ। अनि हाम्रो यतातिर चाहिँ यस्तो मौसमहरू छ है। मौसम चाहिँ यतातिर चाहिँ खुलेकै अवस्था छ साथीहरू, तर भने चाहिँ उताको बाटोहरू चाहिँ हामीलाई एकदमै थाहा छैन अब कस्तो के छ। अब गएपछि मात्रै थाहा हुन्छ, तर राम्रै छ होला, जतै गरेर लगे पनि पुग्नु पायो भने हुन्छ होइन। अब चाहिँ हामीले लाग्यौँ आमा छोरा चाहिँ। अब अहिले एकछिनमा भेट्नुपर्छ, उतैतिर गएपछि भेट्नुपर्ने हुन्छ। अहिले चाहिँ अब बाटो कस्तो छ थाहा छैन, हेर्नुपर्छ है।
मम्मी, मैले मेरो साथीको, मम्मी, मेरो साथीको घर जाँदा मैले यो घर देखेको छु।
कुन हो?
यो
यस्तो दामी छ हाम्रो बाटोतिर। यतातिर चाहिँ पुरै घाम लागिरहेको छ, यस्तो छ हाम्रो यता चाहिँ। यतातिर चाहिँ टिकटक बनाउनु धमाधम रहेछ साथीहरू।
सबसे
यता चाहिँ पुरै टिकटक बनाइरहेको छन्।
टिकटकर।
टिकटक मेरो छोराले चाहिँ टिकटकर भनेर जिस्कायो केटीहरूलाई। यसले पनि जिस्काउँछ र त, केटीहरू जिस्काउन एक नम्बरको छ। अब अहिले एकछिनमा भेट्नेछु साथीहरू है। अब कति पुगेर भेट्ने छु हजुरहरूसँग।
रुकिए रुकिए रुकिए, मैं एक बात बता रहा हूँ, मैं जिसकाता नहीं हूँ, छेड़ता हूँ, छेड़ता।
बताऊ। वाउ, कहाँ आइपुग्यो
Hello guys, welcome back to my new vlog.
भन न।
स्वागत है आप सबका बस में।
हामी चाहिँ आइपुग्नु आँट्यौँ अब है। मेरो छोरा चाहिँ वाक्का वाक्का दिक्का भइसकेको छ। अनि ऊ चाहिँ हाई हाई गरिसक्यो, कहिले आउँछ भनिरहेछ। अब चाहिँ आउनु आँटिसकेको छ साथीहरू। अब गाडीमा बस्दा बस्दा दिक्क पनि भयो। मैले आज अगाडिको क्यामेराबाट बनाएको। हेर्नु सक्नुहुन्छ गाडीमा छौँ हामी, कति घन्टा भइसक्यो गाडीमा बसेको बसै। मेरो छोरा चाहिँ उहाँ गएर सुतिरहेछ, खाली भइसक्यो। बल्ल बल्ल आइपुगे हामी चाहिँ।
ढिलो आयो अनि
ढिलो होइन, गाडी नै ढिलो हौ।
गाडी ढिलो, बाटो चाहिँ कस्तो भन्छ बनाएछ कि पुलहरू भत्काएको त होइन होला त्यता।
बाटो ए ल हैरान यस्तो भयो।
के राम्रै बसिरहेको
आई
लु
आऊ भित्र।
मम्मी, यहाँ कस्तो गुको डल्लो छ, गुको डल्लो छ।
के गर न, अनि केही पनि हुँदैन।
खाँदैन होला नि त अलि काकाले बाटो है।
आयो बल्ल बल्ल आइपुग्यौँ साथीहरू हामी चाहिँ।
भिडियो बनाउँछु नि।
कहिले आउँछ भन्दा भन्दा
ल साथीहरू, बल्ल आइपुग्यो काकीको घरमा एक वर्षपछि। हैरान भएँ म चाहिँ, गले भ्लग बनाएको।
भ्लग बनाऊ बनाऊ।
अनि साथीहरू ढिलो न ढिलो गरिदियो, अनि बल्ल बल्ल आइपुग्यौँ। अनि हाम्रो काकी चाहिँ यहाँ हुनुहुन्छ।
अब खाना खानुपर्छ।
हाई भन्नु काकी।
बाई बाई बाई।
अनि यहाँ मेरो छोरा चाहिँ यहाँ छ। अनि यस्तो छ साथीहरू,
अब भोलि फिक्कल घुम्नु जानुपर्छ अनि भ्लग बनाउनु राम्रो।
फिक्कल भनेको साथीहरू हाम्रो काकीको यी फुलहरू यस्तो छ। यहाँ पनि सागहरू रोप्नु भएछ, यस्तो राम्रो राम्रो सागहरू, जाँगारिलो हुनुहुन्छ नि। यहाँ यी सागै साग छ। अनि यहाँ चाहिँ यस्तो छ,
के छ कुखुरा बनायो।
बिल्डिङै बिल्डिङ छ। यहाँ हेर्नु सक्नुहुनेछ, यत्रो यत्रो बिल्डिङ छ यहाँ चाहिँ। आमा यस्तो दामी देख्छ यहाँबाट चाहिँ साथीहरू। यस्तो छ है, कस्तो राम्रो आकाश पहाड छ।
पर पर पहाड छ है साथीहरू।
अनि अभिजित पानी रहेछ।
यही हो भनेको थियो मम्मी।
ल अब चाहिँ लुगाहरू सुगा फेर्नुपर्छ, खाजासाजा खानुपर्छ, अनि फेरि भेट्नुपर्छ।
Bye bye.
अहिलेको लागि बाई बाई। ल साथीहरू, अब चाहिँ यहाँ खानुपर्ने हुन्छ तङ्बा र मासु। साथीहरू अब के गर्नु, मेजबानमा परियो।
म मासु खाँदैछु।
यहाँ चाहिँ यो मासु खाँदैछ। हाम्रो काकी चाहिँ चाउचाउ बनाइदिँदै हुनुहुन्छ नातिलाई। नातिले भात त खाएर आएको, नबनाउँदा पनि हुन्थ्यो, चाउचाउ बनाउँदै हुन्छ।
अब तिमीले
अब यहाँ चाहिँ म खानु आँटेको छु। अब तरकारी र तङ्बा।
सबैको लागि
नानी खानु हुँदैन, तपाईँले खानु हुँदैन। अब यहाँ खानु हुँदैन,
खानु हुँदैन नानी, सानो मान्छेले।
त्यस्तो खानु हुँदैन, हातैले खानुपर्छ, सजिलो हुन्छ हातले खानु चाहिँ।
दोकान खोल्नु थालेको कि बन्दै छ अहिले?
हाम्रो खोल्दैछ
यता हाम्रो सबै दोकान प्रायः बन्द छ हौ यतातिर।
किन?
दसैँ लागेर दसैँ मनाएको होला।
हाम्रो त खुल्लै हुन्छ। ए पिपा चाहिँ उल्टा लगाइछु,
ए
नखाइकन नसा लागे जस्तो छ,
गाडीले
नखाइकन मात लागे जस्तो छ साथीहरू, उल्टा पिपा लाएर खाउँछ। हाम्रो चाहिँ हाम्रो चियाको हिसाबमा खान्छौँ है हामी चाहिँ, चिया जस्तै हो नि फेरि यो
हेलो ए
चिया जस्तै हो क्या यो। ल अब चाहिँ साथीहरू खायोहरू फेरि भेट्छु हजुरहरूसँग है।
मेरो पनि छ।
ल साथीहरू फाइनली काकीले पनि खाँदै हुनुहुन्छ। हामीले चाहिँ तङ्बाहरू चल्छ है यसरी खानु त काकी।
हामी त यसरी राई लिम्बूको त यस्तो छ है, जुस कोदोको जुस यस्तो नखाइ हुँदैन फेरि।
यस्तो छ है हाम्रो त यो जुस हो, चिया हो, सबै हो होइन। अनि यहाँ छोरालाई हेर्नु त यति छिटो लु खानु त काकी।
यसरी खानु हुँदैन,
हाम्रो काकीले देख्नुभयो यसरी खाइन्छ नि फेरि।
मिठो।
यसरी खाइन्छ।
हामी एक वर्षमा भेट भयो नि काकी, अस्ति कार्तिकमा आएको होइन, एक वर्ष पुगेको छैन, पुग्नु आँटे।
एक वर्ष झन् पुगेको छैन।
साथीहरू यहाँ चाउचाउ पनि पकाइसक्नु भयो।
अब
हाम्रो काकी त छिट्टी हुनुहुन्छ नि, चाउचाउ पकाएर ल्याइसक्यो। यहाँ अभिजितले चिसो खाँदैछ, अनि यहाँ चाउचाउ पनि बनाएर ल्याइसक्नु छ।
हामी त स्पेसल चाउचाउ बनाउँछौँ पानीमा उमालेर
स्पेसल यस्तो दामी मिठो, मैले त काकीको चाउचाउ खाएको कहिले बिर्सिँदैन, चारालीमा बनाएको त्यही मिठो लाग्छ, सम्झिरहेको छु म जहिले पनि।
पुदिना लगाएर।
पुदिना लाएर यति मिठो बनाउनुहुन्छ। हाम्रो काकी पनि राइनी हो, के राइनी हो काकी?
राई याङमा बान्तावा
हाम्रो काकी पनि राइनी हो नि फेरि,
बान्तावा राई हो
बन्तावा राई नि। अनि यहीँ मेरो पनि छ, अनि यहीँ खाँदैछु। अब खाने हो झ्याप्पा लाएर साथीहरू।
मलाई
अहिले देखाऊ
अनि साथीहरू काका चाहिँ हाम्रो ड्युटी गर्नुको जानुभयो, म आउनुभन्दा अलिकति अगाडि ड्युटी गर्नु जानुभएछ काका चाहिँ।
रानीलाई हेप्नु
पर्खिँदा पर्खिँदा गर्नु तिमीलाई।
अनि हाम्रो काका चाहिँ फेरि पहिले चाहिँ आर्मी नि काकी, पहिले आर्मी हुनुहुन्थ्यो। अनि हाम्रो काकाले छोडेर विदेश जानुभएको।
म भन्छु,
तिमीलाई पर्ख्यौँ नि काकाले कम्ताले पर्खेन।
मलाई कति पर्खिनु भयो अरे काकाले, ढिलो भयो गाडी नै यस्तो ढिलो यस्तो ढिलो साथीहरू, यति ढिलो गर कि उता इटडीबाट चढेको मान्छेहरूलाई पनि 4 घन्टामा मात्रै लिएर आइपुऱ्याए, रिसाउँदै थियो सबैजना साथीहरू। अब यहाँ यस्तै छ, यहाँ यसरी यो खाँदै बसिरहेको छ, यसले कुरा गर्छ अरे भन।
म एउटा कुरा भन्छु, रानीलाई हेप्नु मिल्दैन।
अन्त नि
मिल्दैन अरे, ऊ पनि राई हो नि त, अनि राइनीलाई हेप्नु मिल्दैन भन्दैछ मेरो छोराले। यहाँ काकी चाहिँ भात पनि खाँदै हुनुहुन्छ साथीहरू। यस्तै छ हाम्रो काकीको घर, दामी छ।
राई अनि माउली लिम्बू थेबे भए त
म देखाउनु त, म यहाँ कोठा देखाइकन आउँछु।
यता थेबेमा, यता थेबेको मावलीहरू हो नि यिनीहरू चाहिँ।
म कोठा देखाइकन आउँछु।
पर्दैन अहिले कोठा, अहिले एकछिनमा देखाउने।
राम्रो छ कोठा।
बिहान पनि भइसकेको छ। अनि हिजो चाहिँ त्यस्तै भयो, सुतिहाल्यौँ, त्यस्तो खासै भिडियो बनाउनु पाएन। अनि जस्ट हाम्रो काका आउँदै हुनुहुन्छ, आइसक्नु भइसकेको छ काका पनि। अनि हामी चाहिँ अब बिमारी हेर्नु जानुपर्ने हुन्छ होइन, अनि बिमारी हेर्नु जान्छौँ। अनि त्यहाँदेखिबाट अब हिजो इलाम जाने कुरा थियो, अब इलाम जानु नपाउने भयो, बिमारी लिएर आउँदैछ अरे, प्रेसरले हानेको बिरामी। अनि त्यही भएको कारणले हामी चाहिँ जानु नपाएको। अब चाहिँ खानासाना खाएपछि चाहिँ एकछिनमा चाहिँ हामी बरु घर जानुपर्ने हुन्छ। अब त्यही हो, के गर्नु, सबै कुरा भने जस्तो हुँदैन। त्यही भएको कारणले गर्दाखेरि साथीहरू अब आजको भिडियोलाई यहीँ एन्ड गर्न जाँदैछु। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। त्यही भन्दै हजुरहरूलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म चाहिँ मेरो काकाको घर, काका र काकीको घर एक वर्षपछि आएको नि त, अनि धेरै दिनमा भेट भएको छु। त्यही भएर बाई बाई साथीहरू, न्यू डे न्यू भ्लग लिएर आउनेछु हजुरहरूको माझमा भन्दै र बाई बाई।